वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जारीले हिजो 51 दिन सफलताका साथ मनाएर आज 52 दिनमा पाइला टेक्न सफल भएको छ। आज 52 दिनसम्म आइपुग्दा चलचित्र जारीले कति कमाउन सफल भएर चलचित्रमाथि दर्शकको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दयाहाङ राई मिरुना मगर अभिनीत चलचित्र जारी नेपालमा मात्रै होइन देश विदेशमा पनि त्यत्तिकै चर्चामा रहेको छ। दयाहाङ राई र मिरुना मगरको जोडीलाई दर्शकहरूले एकदमै मन पराएका छन्। रिलिजको पहिलो दिनमा नै 2 करोड भन्दा माथिको बक्स अफिसमा कलेक्सन गर्न सफल भएको चलचित्र जारीले 51 दिन सफलताका साथ मनाएको छ र आज 52 दिनमा पाइला टेकेको छ। र हिजो 51 दिनको चलचित्रको कमाईको बारेमा चर्चा गर्ने हो भने अरू दिनमा भन्दा चलचित्रले हिजो 4-5 गुणा बढी कमाउन सफल भएको छ। जारीसँगै लागेका अरू नेपाली चलचित्रहरूले बक्स अफिसमा खासै कमाई गर्न सकेका छैनन्, धुरु धुरु रोइरहेका छन् उनीहरू। त्यसै क्रममा जारीले चाहिँ प्रत्येक दिन लाखौंको व्यापार गर्न सफल भएको छ। तर हिजो 51औं दिनदेखि चाहिँ चलचित्रको कमाईमा पनि फेरि वृद्धि भएको छ। चलचित्रले हिजो मात्रै 4 लाखदेखि 5 लाख बराबरको बक्स अफिसमा कमाई गरेको छ। यही पाराले चलचित्र अगाडि बढ्दै गयो भने 100 दिन नमनाउला भनेर भन्न पनि सकिन्न। हुन त योभन्दा अगाडिको वर्ष पनि 3वटा चलचित्रहरूले 51 दिन मनाउन सफल भएका थिए, तर तीनवटै चलचित्रहरूले 51 दिनको दिनमा यति धेरै धमाका मचाउन चाहिँ सकेका थिएनन् जति जारीले मचाएको छ। र जारीले 51 दिनको दिनमा यति धेरै कमाएको देखेर सबैजनाको होस हवास पनि गुमेको अवस्था छ। र चलचित्रले 51 दिन पार गरेर 52 दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो त भनेर सबैजनाको चासोको विषय रहेको छ। र चलचित्र जारीको जुन किसिमले नेपालमा क्रेज रहेको छ, जसरी नेपालमा दर्शकहरूले हेरिरहेका छन् त्यसरी देश विदेशमा पनि चलचित्र जारीले उत्तिकै पैसा कमाउन सफल भएको छ। र देश विदेशको नेपालको गरेर सबै ठाउँको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले 25 करोड भन्दा माथि नै कलेक्सन गरेको अनुमान गरेको छ। नेपालमा मात्रै चलचित्र जारीले 18 करोडदेखि 20 करोड बराबरको बक्स अफिसमा कमाई गर्न सफल भएको छ। र चलचित्र जारीको जुन रफ्तार छ, यो रफ्तार 100 दिन नमनाइकन रोकिला जस्तो मलाई लागेको छैन। यसले 100 दिन पक्का पक्की मनाउने अवस्था देखिएको छ। अब यही जेठको 26 गतेबाट दयाहाङ राईको अर्को नयाँ चलचित्र निर्फुल पनि रिलिज हुँदैछ। अब चलचित्र निर्फुलले जारीलाई कतिको असर पार्छ त्यो त हेर्न बाँकी नै छ, तर जारीको आफ्नो रफ्तार चाहिँ चलि नै रहन्छ जस्तो मलाई लागिरहेको छ। जसरी जारीले 17-18वटा चलचित्रहरूलाई बक्स अफिसमा पछार्न सफल भयो, अब चलचित्र निर्फुलले कतिवटा चलचित्रलाई पछार्छ त्यो पनि हेर्न बाँकी नै छ। जे होस्, अहिलेको जमाना भनेको दयाहाङ राईको नै छ, दयाहाङ राईको मुठीमा नै छ अहिलेको फिल्म जगत। यदि तपाईँहरू पनि दयाहाङ राई र मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ र उनीहरूको चलचित्रलाई एकदमै मन पराउनुहुन्छ र चलचित्र जारीलाई हलमा गएर हेरिसक्नु भएको छ भने कतिपटक हेर्नुभयो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।